रेडियोग्राफी फोटोग्राफीको very very important question answer लिएर आएको छु। हेलो साथीहरू, welcome back to my channel। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा एकदमै स्वागत छ है त। यो चाहिँ भिडियो मैले स्पेसल्ली डिप्लोमा रेडियोग्राफरको लागि बनाएको हो। मेरो उद्देश्य भनेको चाहिँ किन यो बनाउने उद्देश्य छ भने चाहिँ किनकि हामीसँग प्रोपर नोटबुकहरू अभाइलेबल छैन। त्यस कारणले गर्दाखेरि यो भिडियोहरू चाहिँ सबैजनाको होइन, फर you पेजमा जसले सर्च गर्नुहुन्छ उहाँहरूको लागि सजिलो होस् एक्जाममा भनेर नै मैले यो भिडियोहरू बनाएको छु। आशा छ हजुरहरूले एकदमै मन पराइदिनु हुनेछ यो भिडियोहरूलाई, किनभने हजुरहरूकै लागि युजफुल होस्, हेल्पफुल होस् भनेर नै बनाएको छु। फेरि फेरि म यस्तै भिडियोहरू लिएर आउनेछु। मैले चाहिँ अब यो भिडियोहरू सकाएर एनएचपिसीको अनि त्यस पछाडि इन्टर्नमा गरिनेहरू पोजिसनहरू भयो, अनि म डेली बेसिसमा भिडियो अपलोड गर्छु भनेर नै मैले बनाएको छु। त्यो सबै कुराहरू चाहिँ आफ्नो कपीमा सार्नुहोला अल्छी नगरिकन, किनभने अलिकति अल्छीले गर्दाखेरि फेरि भोलि फेल हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि पनि अब यो नोटहरू सबै हजुरहरूको सामु छ भने आजदेखि अहिलेदेखि नै हजुरहरू एकदम लागे परेर केही छैन, चार पाँच पेज, चार पाँच पेज लेख्नुभयो भने त सकिहाल्छ नि 15-10 दिनमा सबै होइन। अल्छी नगरिकन 10 पेज 15 पेज है, खाना खाँदै अरे खाजा खाँदै लेख्दै गर्दै गर्दाखेरि पनि हुन्छ है। यो नोटहरू आफूसँग भयो भने त पढ्दा पनि सजिलो हुन्छ, यस्तो यस्तो खालको क्वेसनहरू आउने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि पास्ट क्वेसनहरू भेला पार्नु, म जहिले पनि मेरो हरेक भिडियोमा भनिरहेको छु, पास्ट क्वेसनहरू भेला पार्नु। अनि त्यो भेला पारिसके पछाडि त्यही अनुसारले यो यहाँबाट एन्सर हेरेर पढ्नु है, अनि पढेर एक्जाम दिनु, फिक्स त्यही आउँछ। तपाईँले चार पाँचवटा पास्ट क्वेसनहरू गर्नुभयो भने त्यही भित्रकै नै आउने हो। सिटिइभिटीले त्यस्तो घुमाएर पनि दिँदैन है, अलिक मोडलहरू पनि पहिलाकै पास्ट क्वेसनहरू जस्तै दिन्छ, त्यही भएर अलिक सजिलो हुन्छ। तर हामीलाई एन्सरहरू चाहिँ थाहा हुनु पर्यो। मेन भनेको एन्सर थाहा भयो भने त क्वेसन जस्तो भए पनि लेख्न सकिन्छ। त्यही भएर यो भिडियोहरू बनाइएको छु, हजुरहरूले हेर्नुहोला। नेपालमा चाहिँ अब रेडियोग्राफी भर्खर भर्खरै नै पढाइ भएको अरे नि त, त्यही भएर पनि होला प्रोपर नोटहरू केही छैन। अब क्लासमा पढाएको पनि त्यस्तो राम्रो बुझिँदैन, के पढाउनु भयो, कसो पढाउनु भयो, कसरी गर्ने भनेर है। विद्यार्थीहरूले अलिक, हामी विद्यार्थी मैले पनि भोगेर आएको, के आउँछ भनेर डर लाग्थ्यो फर्स्ट इयरमा। फर्स्ट इयरको एक्जाम दिँदै गएपछि बानी भयो है बिस्तारै बिस्तारै। त्यही भएर हजुरहरू पनि अब नआत्तिकन एक्जाम दिनु होला, यो नोटहरू गर्नु। यस्तै छ अब रेडियोग्राफीको राम्रो अब केही छैन, सोल्युसन बुकहरू, क्वेसन ब्याङ्कहरू पनि केही छैन। आफैले अहिलेदेखि नै मिहिनेत गर्नुहोला। अहिले मिहिनेत गर्नुभयो भने रिजल्ट राम्रो आउँदा पनि खुसी लाग्छ। पछि रिजल्ट नराम्रो आउँदाखेरि टाइम वेस्ट हुन्छ एक वर्ष, किनकि हाम्रो अब ब्याक एक्जामको लागि पनि एक वर्ष पर्खिनु पर्ने भएकोले गर्दाखेरि ब्याक लाग्यो भने चाहिँ त्यत्तिकै हुन्छ। पछि जब गर्दाखेरि पनि पछाडि परिन्छ, स्यालेरी थोरै हुन्छ, आफूले भने जस्तो कामहरू पनि पाइँदैन। अब त्यही भएर पनि सकभर अहिलेदेखि नै मिहिनेत गर्नुहोला, यो सबै लेख्नु। मैले चाहिँ अब यति धेरै भन्नुको कारण चाहिँ किनकि मैले त अब सबै एक्जाम दिएर के भन्छ, पहिले सबै भोगिसकेको नि त एक्जामहरू दिएर कस्तो के हुन्छ भनेर। त्यही भएर पनि मैले चाहिँ मेरो जुनियरहरूलाई सजिलो होस् भन्नेको कारणले नै मैले यो भिडियोहरू ल्याएर आएको हो। अन्तिमसम्म हेर्नुहोला, सबै लेख्नु अनि एक्जाममा राम्रोसँगले गर्नु। सक्नुहुन्छ भने घोकेर भए पनि गर्नु, चिट पनि लानु, तर चिटैको मात्रै भरमा नजानु, किनभने सिटिइभिटीले कहिलेकाहीँ यस्तो टाइट गरिदिन्छ कि हल्लिन पाउँदैन, अनि चिट लेख्न नपाएपछि सबै सकिन्छ। तपाईँ 60% चाहिँ आफै लेख्नु, त्यही 10% जति चाहिँ आफू चिटहरू लिएर जानु भने अलिकति हेरेर पनि लेख्न सक्ने खालको हुनु, सबै चिट पनि सार्ने खालको भयो भने चाहिँ टाइम पनि सकिन्छ, लेख्न पनि पाइँदैन है त। म यस्तै यस्तै भिडियोहरू लिएर फेरि फेरि पनि आउने नै छु। सबै लेखेर आफ्नो कपीमा सार्नु, अल्छी नगरिकन। मैले चाहिँ हजुरहरूलाई यति सब भनेको कारण चाहिँ केही मोटिभेसन होस्।
होइन। हजुरहरूलाई केही सोध्न मन लागेको छ भने मलाई कमेन्ट बक्समा सोध्नु होला। Bye bye.